पहाडको काखमा बसेको एउटा सानो दुर्गम गाउँमा शारदा नामकी एक सुशील र कर्मठ बुहारी थिइन्। कहलिएको तर मनले अत्यन्तै गरिब घरमा भएको थियो। सासू मनमाया र ससुरा हरिप्रसादको व्यवहार शारदाप्रति कठोर र घमण्डले भरिएको थियो। उनीहरू शारदालाई बिहान आँखा खुलेदेखि राति ननिदाउन्जेलसम्म कामको भारी बोकाउँथे। मिठो वचन त परको कुरा, पेटभरि खान पनि मुस्किलले पाउँथिन्। शारदाको विवाह भएको 3 वर्ष बितिसक्दा पनि सन्तान भएको थिएन। यही कुरालाई न्यु बनाएर सासू ससुराले उनलाई दिनरात वचन लगाउँथे। बाँझी कुलनाश गर्न आइस, सासू कर्कश स्वरमा चिच्याउँथिन्। हाम्रो वंश नै समाप्त पार्ने भई यसले, ससुराले पनि थप्थे। झन् पीडा त तब हुन्थ्यो जब उनका लोग्ने रमेश पनि आमा बुवाको कुरामा सही थप्दै शारदालाई नै दोष दिन्थे। त जस्ती अलच्छिनी भित्र आएरै मेरो जीवन बर्बाद भयो भन्दै बेला बेलामा रिसको जोकमा शारदामाथि हातपात गर्न पनि पछि पर्दैनथिए। गाउँघरमा पनि कुरा काट्नेहरू प्रशस्तै थिए। शारदाको जीवन पल पल निसासिरहेको थियो। हरेक रात शारदा आँसुले सिरानी भिजाउँथिन्। उनले कति व्रत बसिन्, कति मठ मन्दिर धाइन्, तर उनको कोख भरिएन। सासू ससुरा र लोग्नेको अत्याचार दिन प्रतिदिन बढ्दै गयो। उनीहरू शारदालाई अलच्छिन मान्थे। तँ जस्तो बाँझीले छोएको पानी पनि बार्नुपर्छ। यस्तै यस्तै तिता वचनहरू शारदाको कलिलो मनमा बाण झैँ गाडिन्थे। रमेश कामको सिलसिलामा भन्दै बेला बेला सहर गइरहन्थे। घरमा शारदालाई हेला गरे पनि सहरमा उनको अर्कै रङ देखिन्थ्यो। त्यहाँ उनले सुटुक्क अर्की केटीसँग सम्बन्ध गाँसेर बिहे नै गरेका रहेछन् र उनीबाट एउटा छोरो पनि भइसकेको रहेछ भन्ने कुरा शारदा वा घर परिवार कसैलाई पत्तो थिएन। एक दिन सहनशीलताको बाँध टुट्यो। लोग्ने र सासू ससुराको निरन्तरको गाली र कुटपिटले शारदाको मन मर्माहत भयो। यस्तो अपमानित र पीडादायी जीवन जिउनुभन्दा मर्नु नै बेस, उनले सोचिन्। आँखाबाट आँसुको भेल बगाउँदै उनी घर पछाडिको अँध्यारो जङ्गलतिर लागिन्। त्यहाँ एउटा पुरानो सुनसान इनार थियो। उनले त्यही इनारमा हाम फालेर आफ्नो जीवन समाप्त गर्ने निश्चय गरिन्। इनारको डिलमा उभिएर उनले अन्तिम पटक आकाशतिर हेरिन्। जीवनका सारा दुःख एकाएक गर्दै उनको मानसपटलमा घुम्न थाले। उनी हाम फाल्न मात्र के लागेकी थिइन्, एक्कासी उनको कानमा कसैले मधुर स्वरमा बोलाएको जस्तो लाग्यो, नआत्तिउ छोरी। शारदा झसङ्ग भइन्। उनले यताउता हेरिन्, कोही थिएन। तर फेरि त्यही आवाज आयो, तिम्रो दुःख मैले देखेको छु, तिम्रो धैर्यको फल अब मिल्नेछ। शारदाले आवाज कताबाट आएको त्यतैतिर हेरिन्। इनारको छेउमा रहेको एउटा पुरानो पिपलको बोटको अँध्यारो खोल्डोबाट अनौठो निलो प्रकाश आइरहेको थियो। डर र आश्चर्यले शारदा त्यहीँ उभिरहिन्। त्यो प्रकाश बिस्तारै चम्किलो हुँदै गयो र त्यसबाट एउटा सानो मुगा जस्तै रातो र चम्किलो पत्थर उनको खुट्टामा खस्यो। आवाज फेरि आयो, यो दिव्य ज्योति हो, यसलाई सधैँ आफ्नो साथमा राख्नु। यसले तिम्रो आत्मबल बढाउनेछ र तिम्रा शत्रुहरूको घमण्डलाई निस्तेज पार्नेछ। सत्यको विजय अवश्य हुनेछ, समय पर्ख। त्यसपछि त्यो प्रकाश र आवाज दुवै बिलायो। शारदाले काप्दै त्यो चम्किलो पत्थर टिपेर आफ्नो सारीको सप्कोमा बाँधिन्। उनको मनमा एक किसिमको अनौठो साहस र शान्ति छायो। उनले मर्ने विचार त्यागिन् र नयाँ आशा लिएर घर फर्किन्।
भोलिपल्टदेखि नै शारदामा अनौठो परिवर्तन देखियो। उनको अनुहारमा तेज थियो, बोलीमा दृढता। सासूले गाली गर्न खोज्दा वा लोग्नेले हेप्न खोज्दा उनको आँखामा हेरेर शारदाले शान्त तर दृढ स्वरमा जवाफ फर्काइन्। उनीहरू शारदाको यो नयाँ रूप देखेर केही हच्किए। त्यो दिव्य ज्योतिको प्रभावले उनीहरूको मनमा एक किसिमको अज्ञात भय पैदा भएको थियो। केही महिनापछि गाउँमा ठूलो हलचल भयो। एक दिन गाउँकै एकजना चिनजानको मान्छेले रमेशलाई सहरमा अर्कै स्त्री र नाबालक छोरासँग देखेको कुरा गाउँमा आएर हरिप्रसाद र मनमायालाई सुनाइदिए। सुरुमा त उनीहरूले पत्याएनन्, तर जब प्रमाणसहित कुरा आयो, उनीहरूको घरमा वज्रपात भयो। उनीहरूको इज्जत, प्रतिष्ठा, घमण्ड सबै धुलिसात भयो। छोराले यति ठुलो धोका देला भन्ने उनीहरूले सोचेका पनि थिएनन्। आफूहरूले निर्दोष बुहारीलाई दिएको दुःख सम्झेर उनीहरूलाई ग्लानि भयो। रमेश घर फर्किँदा ठूलो हङ्गामा भयो। गाउँलेहरू भेला भए। सबैको अगाडि रमेशको करतुत उदाङ्गो भयो। उनको शिर निहुरियो। मनमाया र हरिप्रसादले बल्ल शारदाको सहनशीलता र शालीनताको मूल्य बुझे। उनीहरूले शारदासँग रुँदै माफी मागे। बुहारी, हामीले तिमीलाई चिन्न सकेनौँ, हामीलाई माफ गरिदेऊ, उनीहरूले बिलौना गरे। त्यो दिव्य ज्योतिले शारदालाई अझै बलियो बनायो। उनले यो सब देख्दा पनि आफ्नो संयम गुमाइनन्। उनले सासू ससुरालाई माफ गरिदिइन्। रमेशले पनि हृदयदेखि नै पश्चाताप गर्दै शारदासँग माफी माग्यो र आफ्नो दोस्रो परिवारलाई उचित व्यवस्थापन गरेर शारदाप्रति समर्पित हुने बाचा गर्यो। गाउँलेहरूले शारदाको धैर्य र सत्यको प्रशंसा गरे। केही समयपछि शारदाको कोखमा खुसीको खबर आयो। सारा घरमा उल्लास छायो। सासू ससुरा शारदाको सेवामा जुट्न थाले। रमेश पनि उनको हरेक इच्छा पूरा गर्न तत्लीन देखिन्थ्यो। शारदाले त्यो चम्किलो पत्थरलाई सधैँ आफ्नो साथमा राख्थिन्, त्यसलाई श्रद्धाले पूजा गर्थिन्। तर समय बित्दै जाँदा शारदालाई त्यो पत्थरको शक्ति अलि अनौठो लाग्न थाल्यो। उनले जे सोच्थिन् त्यो कुनै न कुनै रूपमा पूरा हुन्थ्यो, तर कहिलेकाहीँ त्यसको परिणाम उल्टो हुन्थ्यो। एकपटक रमेशले सहरमा रहेको आफ्नो दोस्रो परिवारलाई भेट्न जान खोज्दा अचानक उसको खुट्टा मर्कियो र ऊ हप्तौंसम्म थला पर्यो। शारदाले मनमा नै रमेश कतै नजाओस् भन्ने सोचेकी थिइन्। जब शारदाले छोरा जन्माइन्, घरमा खुसियालीको सीमा रहेन। तर छोरो हुर्कदै जाँदा उसको स्वभावमा अनौठो जिद्दीपन र क्रूरता देखिन थाल्यो। उसको आँखामा कहिलेकाहीँ त्यही निलो प्रकाशको झिल्का देखिन्थ्यो, जुन शारदाले पिपलको खोल्डामा देखेकी थिइन्। एक रात शारदाले सपनामा त्यही पिपलको बोट र त्यो आवाज फेरि सुनिन्। आवाजले भन्यो, छोरी, तैँले मागेको फल पाइस्, तेरो वंश चल्यो, तेरो सम्मान फर्कियो। तर याद राख, हरेक शक्तिको मूल्य हुन्छ। यो पत्थरले तँलाई शक्ति दियो, तर यसले तेरो रगतमा आफ्नो छाप छोडेको छ। तेरो सन्तान अब मेरो प्रभावबाट मुक्त छैन। शारदा झस्याङ्ग भएर बिउजिन्। उनको निधार पसिनाले चिटचिट भएको थियो। उनले आफ्नो सारीको सप्तोमा बाँधेको पत्थर निकालिन्। मध्यरातको जुनको उज्यालोमा त्यो पत्थर अनौठो किसिमले चम्किरहेको थियो र त्यसभित्र उनलाई एउटा अज्ञात अँध्यारो छाया चलमलाएको जस्तो लाग्यो। उनले आफ्नो छोरा सुतिरहेको कोठातिर हेरिन्। उसको अनुहारमा शान्तिको सट्टा एक अनौठो अपरिचित भाव थियो।
रमेशले आफ्नो दोस्रो परिवारलाई पूर्ण रूपमा त्यागेको थियो वा गोप्य रूपमा अझै सम्बन्ध राखेको थियो, त्यो पनि रहस्य नै थियो। शारदालाई कहिलेकाहीँ लाग्थ्यो, रमेशको पश्चाताप र समर्पण कतै त्यो पत्थरको डरले त होइन। शारदाले बुझिन्, उनले पाएको दिव्य ज्योति केवल वरदान थिएन, त्यो एक जटिल सम्झौता थियो। शारदाको छोराको नाम किरण थियो। किरण 12-13 वर्षको हुँदा एक दिन रमेश घर पछाडिको त्यही पुरानो इनार छेउमा बारीमा काम गर्दै थिए। किरण पनि त्यही नजिकै खेलिरहेको थियो। एक्कासी रमेश चिच्याएको ठूलो आवाज आयो। शारदा भान्साबाट आत्तिँदै दौडेर पुग्दा रमेश इनारभित्र खसिसकेको थिए। किरण इनारको डिलमा शान्त भावले उभिएर तल हेरिरहेको थियो। उसको अनुहारमा डर वा चिन्ताको कुनै भाव थिएन, केवल एक अनौठो अपरिचित शान्ति। रमेशलाई बचाउने कुनै उपाय रहेन। गाउँलेहरूले उनलाई मृत अवस्थामा बाहिर निकाले। रमेशको मृत्यु भयो। रमेशको मृत्युपछि मनमाया र हरिप्रसाद पनि धेरै दिन बाँचेनन्। छोराको शोक र किरणको अनौठो व्यवहारले उनीहरूलाई गलाउँदै लग्यो र केही महिनामै बिते। अब त्यो ठूलो घरमा शारदा र किरण मात्र थिए। किरणको व्यवहार झन्झन बदलिँदै गयो। उसको कलिलो बोली र हावभावमा रमेशको पुरानो दबदबाको झलक प्रष्ट देखिन्थ्यो, तर त्यो भन्दा पनि धेरै चिसो, क्रूर र नियन्त्रित। ऊ शारदाको हरेक क्रियाकलापमा नजर राख्थ्यो। एक रात शारदाले त्यो चम्किलो पत्थरलाई आफ्नो पुरानो सन्दुकमा लुकाउन खोज्दै थिइन्। किरण चुपचाप उनको कोठामा बस्यो। उसको हात खाली थियो, तर उसको उपस्थिति नै काफी डरलाग्दो थियो। त्यो पत्थर मलाई दिनुस् आमा, किरणले शान्त तर आदेशात्मक स्वरमा भन्यो। उसको आँखामा त्यही निलो प्रकाश नाचिरहेको थियो र उसको अनुहारमा एक अपरिचित कठोर भाव थियो। बुवाले तपाईँलाई धेरै दुःख दिनुभयो। अब यो घरमा तपाईँको हेरचाह म गर्नेछु, मेरो तरिकाले। उसको मेरो तरिकाले भन्ने शब्दमा लुकेको चिसो अर्थले शारदाको मुटु डरले काम्यो। शारदाले थरथर काम्दै त्यो रहस्यमय पत्थर किरणको कलिलो तर बलियो हातमा सुम्पिइन्। किरणले पत्थरलाई आफ्नो मुठीमा समात्यो। उसको अनुहारमा एक विचित्रको आत्मविश्वासी मुस्कान फैलियो। त्यो मुस्कानमा विजयीको भाव थियो, तर स्नेह र मायाको कुनै अंश थिएन। दिनहरू बित्दै गए। शारदा आफ्नै घरमा कैदी जस्तै भइन्। किरणको नियन्त्रण झन कडा हुँदै गयो। उसले शारदालाई घरबाट बाहिर निस्किन दिन छोड्यो, कसैसँग बोल्न दिन छोड्यो। शारदाले प्रतिवाद गर्न खोज्दा किरणको आँखामा त्यो निलो ज्योति अझ चम्किलो हुन्थ्यो र उसको कलिलो अनुहारमा क्रूरताको भाव देखिन्थ्यो। एक अँध्यारो रात जब बाहिर मुसलधारे पानी परिरहेको थियो, शारदाले भाग्ने प्रयास गरिन्। उनी चुपचाप ढोका खोलेर बाहिर निस्किनै लागेकी थिइन्। किरण उनको अगाडि उभिएको थियो। उसको हातमा त्यही चम्किलो पत्थर थियो जुन अनौठो प्रकारले धपधप बलिरहेको थियो। तपाईँ मलाई छोडेर जान लाग्नु भएको आमा? किरणको स्वर चिसो र भावशून्य थियो। मैले भनेको थिएँ नि, म तपाईँको हेरचाह गर्छु। तपाईँलाई कसैले दुःख दिन पाउँदैन। तपाईँ पनि मलाई दुःख दिन पाउनुहुन्न। शारदाले केही बोल्न नपाउँदै किरण उनीमाथि झम्टियो। उसको कलिलो शरीरमा दानवीय शक्ति सञ्चार भएको थियो। शारदाको अन्तिम चित्कार घरको भित्तामा ठोकिएर बिलायो। बाहिरको मेघ गर्जनले त्यसलाई छोपिदियो। भोलिपल्ट बिहान गाउँलेहरूले घरको ढोका खुला देखे। भित्र शारदाको रत्तामे शव भुइँमा लडिरहेको थियो। किरण कोठाको एक कुनामा बसेर भित्तामा हेर्दै एक्लै हाँसिरहेको थियो।
उसको हातमा त्यो चम्किलो रगत लतपतिएको पत्थर थियो। उसको आँखामा अब निलो प्रकाश थिएन, बरु एक शून्य विक्षिप्त भाव थियो। उसले घरि हाँस्ने, घरि रुने, घरि त्यही पत्थरलाई हेरेर अस्पष्ट शब्दहरू बडबडाउने गरिरहेको थियो। त्यो दिव्य ज्योतिले शारदालाई सुरुमा मुक्ति दिए जस्तो देखिए पनि अन्त्यमा त्यसले उनको सम्पूर्ण अस्तित्व नै समाप्त गरिदियो। सत्यको विजय भयो, तर त्यो विजय रगतले पोतिएको थियो। पत्थरभित्रको अज्ञात अँध्यारो छायाले किरणलाई आफ्नो अन्तिम शिकार बनाएको थियो। उसको विवेक र मानवता खोसेर उसलाई एउटा पागल हत्यारामा परिणत गरिदिएको थियो। त्यो पहाडी गाउँमा अब एउटा डरलाग्दो किंवदन्ती बाँकी रह्यो, एउटा चम्किलो पत्थर, एउटी अभागी बुहारी र उसको पागल छोराको, जसले आफ्नै आमाको रगतले त्यो पत्थरलाई रङ्गाएको थियो। त्यो घर सधैँको लागि श्रापित भयो र त्यो पत्थरको रहस्य कहिल्यै सुल्झिएन। समयको गर्तमा बिलाएर गयो, अर्को शिकारको खोजीमा।